जवानहरू, थाहा छ म बिग्रिसके, म भत्किसके, मेरो नाम बदनाम भइसक्यो, म मण्डली जाँदिनँ, सबैले मलाई हेरेर हाँस्छन् भन्यो भने त्यो व्यक्ति त्यसरी नै बस्यो भने के हुन्छ? बिग्रिन्छ। उसले के गर्नु पर्यो? प्रभु म बेकामको थिएँ, प्रभु म एक समय बेकामको थिएँ, अब मलाई बनाउनुहोस्, बनाउनुहोस्। तिमीहरूले मलाई लुट्दैछौ केमा? मलाई दिनुपर्ने समय तिमीले दिएनौ, त्यो समय मबाट तिमीले चोर्यौ। हालेलुया। आज नौजवान भाइ बहिनीहरू चाहिँ उहाँलाई दिनुपर्ने समय चोरेर चाहिँ बाहिरैतिर दिइरहेका छन्, दियाबलसको पासोमा फन्दामा परिरहेका छन्। ओनेसिमसको जीवन र फिलेमोनको जीवनबाट आज मण्डलीमा भएका विश्वासीहरूको जीवनसँग केही नापतौल गर्नुपर्नेछ। जवानहरू, मेरो आमाले मेरो बुवाले मलाई त यस्तो शब्द भन्छ, एकदमै निराश हुनुभएको होला, योभन्दा त मेरो बाँच्नुको कुनै अर्थ छैन, बरु म मरिजा पनि हुन्थ्यो, मेरो बाउले आमाले मलाई यस्तै शब्दले सधैँ किच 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 गर्छ। ल हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको समय एकदमै छोटो लिनेछौँ। अब तपाईँहरू सम्पूर्ण सबैलाई फेरि पनि ख्रिस्टीय अभिवादनको साथै ताजा जय मसीह, हालेलुया। हामी कोही पनि हल्ला नगरौँ प्लिज। अब है, अबको केही समय कोही पनि हल्ला नगरौँ। आजको यस दिनलाई विशेष दिन सम्झिनुहोस्, जसको निम्ति तपाईँ र मैले इम्पोर्टेन्ट कामलाई छोडेर आज यहाँ आएका छौँ। दौडमा भाग लिने व्यक्ति सबैले इनाम पाउँदैनन्, तर बाइबलले भन्छ तिमीहरू चाहिँ इनाम पाउने किसिमले दौड्यौ। प्रियहरू, आजको दिनमा हामी यस्तो वचनको खण्डमा जाँदैछौँ र योभन्दा केही दिन पहिला हाम्रो मिना दिदीलाई मैले भनेको थिएँ, दिदी यो पुस्तकबाट पढ्नुहोला, यो पुस्तकबाट पढ्नुहोला, यो पुस्तकबाट वचन कमै दिइन्छ र सायद बिरलै पनि यो पुस्तकबाट त्यति वचन दिइँदैन। तर यो पुस्तकले आज मण्डलीलाई गहिरो कुरा सिकाउँदैछ, अभिभावकलाई गहिरो कुरा सिकाउँदैछ। नढाँटी भन्नुहोस् जवानहरू, किनकि आज जवान सम्मेलन हो। तपाईँ हामी प्रत्येक वृद्ध, बालबालिका, जवान हामी सबै सामेल भएका छौँ र विशेष गरी आजको टार्गेटेड पोइन्ट भनेको चाहिँ जवानहरूको लागि हो। जवानहरू, म तपाईँ प्रत्येकलाई भन्न चाहन्छु, अरू जवानहरू खोइ कहाँ गए? रूपाहरू खोइ? छिट्टो बोलाउनु पर्यो, कोही पनि छुट्नु हुँदैन, प्लिज छिट्टो बोलाइहालौँ छिट्टो। कतिजना जवानहरू हुनुहुन्छ, तपाईँको प्यारेन्ट्सले, तपाईँको समाजले हो, तपाईँको शिक्षकले, कसै न कसैले त यस्तो शब्द बोलेकै होला, त खत्तम भइस, यो काम लाग्दैन, नढाँटी भन्नुहोस् भनेका छन् कि छैनन्? भने होला नि, ए यो त काम लाग्ने भएन, यो खत्तम भयो, यो बेकामको भयो, अह यो उँभो लाग्दैन, यसले रुलाउँछ, मेरो बेइज्जत गर्छ, मेरो नाम खाल्डोमा हालिदिन्छ, आउने दिनमा यसले यस्तो बेइज्जती ल्याइदिन्छ कि मैले मेरो नाक काट्नुपर्ने अवस्था आउँछ भन्ने शब्द तपाईँहरू जवानहरूले पक्कै पनि सुन्नु भएको होला। चाहे त्यो आमाबाट होस्, चाहे त्यो बुवाबाट होस्, चाहे त्यो समाजबाट होस्, चाहे त्यो स्कुलमा पढ्दै गरेका पढाउँदै गरेका शिक्षकहरूबाट होस्, कसै न कसैबाट तपाईँहरूले यस्तो शब्द सुन्नु भएको छ या छैन? भन्नुहोस् त, सुन्नु भएको छ? रियलमा कुरा गर्नुहोस् है, आज नढाँट्नुहोस्। मैले भन्यो भने बेलुका मेरो मम्मीले के भन्ला, मेरो बुवाले के भन्ला भनेर नभन्नुहोस्, किनकि हामी जीवनसँग सम्बन्धित कुराहरू गर्दैछौँ। तपाईँ आमाहरू बुवाहरूले भन्नुभएको छ कि छैन भन्नुहोस् त? कसैले भन्नुभएको छ? भन्नुभएको छ नि। आज हामी यो विषयमा एकदमै डिपली नभनौँ, फेरि अघि 2 घन्टा खाला भाइले भनिदिनु भयो। डिपली भन्दा बित्तिकै गहिरो तरिकाले तल घुसेर माथि ल्याउने कुरा हो। हाम्रो आदरणीय पास्टरले भन्नुभएको छ आधा घन्टाभन्दा बेसी लिने होइन, आधा घन्टामा हामी बुझौँ है। तपाईँ हामीले चाहिँ यस्ता शब्दहरू उच्चारण गरिरहेका छौँ र छोराछोरीले, जवानहरूले यी कुराहरू सुनिरहनु पनि भएको छ, हो कि होइन भन्नुहोस् त? यदि तपाईँले सुन्दै हुनुहुन्छ आफ्नो प्यारेन्ट्सबाट, आफ्नो परिवारबाट, समाजबाट, टिचरहरूबाट यस्ता शब्द सुन्दै हुनुहुन्छ भने आजको जवान सम्मेलनमा चाहिँ म तपाईँलाई एउटा इन्करेजमेन्ट के गर्न चाहन्छु भन्दा, तपाईँ बेकामका जरुर हुनुहुन्थ्यो, तपाईँ बेकामका जरुर हुनुहुन्थ्यो, तर अब तपाईँ काम लाग्ने व्यक्ति हुँदै हुनुहुन्छ। हालेलुया। के हुँदै हुनुहुन्छ अरे? काम लाग्ने व्यक्ति हुँदै हुनुहुन्छ। यो शब्द सुन्दै गर्दा भित्र रौङटा खडा भएर आउँछन्।
जवानहरू, मेरो आमाले मेरो बुवाले मलाई त यस्तो शब्द भन्छ, एकदमै निराश हुनुभएको होला, योभन्दा त मेरो बाँच्नुको कुनै अर्थ छैन, बरु म मरिजा पनि हुन्थ्यो, मेरो बाउले आमाले मलाई यस्तै शब्दले सधैँ किच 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 गर्छ। कतिपय समयमा यस्तो फिल हुन्छ नि, होइन? यो रियालिटी हो, नलुकाउनुहोस्। सन्दीप भान्जा, रोहित भान्जा, यदि काम लाग्ने व्यक्ति हुन चाहनुहुन्छ भने नि केही न केही टिप्स तपाईँले मैले सिक्नुपर्ने हुन्छ। हालेलुया। हामी फिलेमोनको पुस्तकबाट आज कुरा गर्नेछौँ। कतिलाई थाहा छ फिलेमोनको पनि पुस्तक छ भनेर? हालेलुया। फिलेमोनको पुस्तकबाट आज हामी केही कुराहरू सिक्नेछौँ। फिलेमोन यस्तो व्यक्ति हो जसको घरमा सधैँ घरेलु सङ्गति हुने गर्थ्यो। फिलेमोनको घरमा काम गर्ने एकजना व्यक्ति छ, त्यो को होला? जवानहरूको जीवनमा एउटा जागृति ल्याउनको लागि परम प्रभुले चाहिँ यो फिलेमोनको पुस्तकबाट आज महिमा मण्डलीमा यो वचन बोल्नुपर्छ भन्ने जब मेरो अन्तस्करणमा यो कुरा हालिदिनु भयो र तपाईँको बिचमा यी कुराहरूमा बोल्न जाँदैछु। फिलेमोन यस्तो व्यक्ति हो जसको घरमा सधैँ घरेलु सङ्गति हुने गर्थ्यो। तपाईँहरू घरमा गएर मजाले पढ्नु होला, म पढेर सुनाउँदिनँ। हो, बोलिदिनुहोस्, अलिकति एनर्जी आउँछ। एनर्जीले एकदमै ऊर्जा पैदा गर्छ। त्यो ऊर्जा जीवनमा जब आउँछ नि, ओइ होइ होइ होइ, हाम्रा बुढापाकाले के भन्थ्यो थाहा छ? बाबु तेरो उमेरमा त मैले टमाटरलाई यस्तो निचोडिदिन्थेँ अरे। हामी फेरि साना ओहो हो र भन्ने, अहिले टमाटर हेर्दा त गिल्लो हुँदो रहेछ। हालेलुया। र त्यो फिलेमोनको घरमा एकजना यस्तो व्यक्ति थियो जसले चाहिँ फिलेमोनको चाकरी गर्थ्यो, फिलेमोनको चाकरी गर्थ्यो, फिलेमोनको दास थियो। त्यो व्यक्तिको नाम के थियो? ओनेसिमस भन्ने व्यक्ति फिलेमोनको दास हो। यहाँ एउटा मालिक र एउटा नोकरको विषयमा कुरा हुँदैछ। हालेलुया। एउटा मालिक र नोकरको विषयमा कुरा हुँदैछ, जो आज यस मण्डलीमा यसको विषयमा हामी वर्णन गर्न जाँदैछौँ। हाम्रा प्रिय सहकर्मी फिलेमोन। सहकर्मी भन्न बित्तिकै के बुझ्नुहुन्छ भन्नुहोस् त? सहकर्मी भन्न बित्तिकै के बुझ्नुहुन्छ? कतिपयले चाहिँ बाइबलमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर चाहिँ क्लियर लेखेकै छैन भन्छन्, तर शब्दलाई बुझ्नुपर्छ, यसले भन्न खोजेको के हो। मेरो भाइ प्रिय मेरो सहकर्मी पावलले भन्दै हुनुहुन्छ, कसलाई? फिलेमोनलाई। सहकर्मी भन्न बित्तिकै जुन सेवामा म लागिरहेको छु नि, जुन सेवामा पावलले भन्दैछ म लागिरहेको छु, मलाई सघाउने व्यक्ति तिमी मेरो सहकर्मी। हालेलुया। यसबाट बुझ्न सकिन्छ कि उसले पनि सेवा गर्थ्यो। अझै यहाँ अलिकति क्लियर के भनिदिएको छ भन्दै गर्दा तल हेर्न सक्नुहुन्छ बुझ्नको लागि। फिलेमोन हाम्री बहिनी अफियामा र हाम्रा सङ्गी सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीहरूलाई। हालेलुया। त्यही भएर भनिन्छ कि उनको घरमा चाहिँ सधैँ घरेलु सङ्गति हुने गर्थ्यो र ख्रिस्ट येशूको प्रचार गर्ने फिलेमोन, जसलाई प्रेरित पावलले भन्नुहुन्छ मेरा भाइ फिलेमोन तिमी मेरो सहकर्मी। हालेलुया। र यही फिलेमोनको घरमा एकजना दास छ जसले फिलेमोनको सेवा गर्दैछ, त्यसको नाम हो ओनेसिमस। के हो? ओनेसिमसले प्रियहरू यो फिलेमोनको घरबाट यति लामो समयसम्म फिलेमोनको सेवा गर्यो। के गर्यो? यति लामो समयसम्म फिलेमोनको घरमा सेवा गर्यो, उसको सेवा चाकरी गर्यो। तर एक दिन ओनेसिमसको जीवनबाट ठुलो गलती हुन्छ। के हुन्छ? गलती हुन्छ, चाहे त्यो कुनै पनि होस्, गलती हुन्छ र ओनेसिमस फिलेमोनको घरबाट भाग्छ। हालेलुया। फिलेमोनको घरबाट भाग्छ। आज यस महिमा मण्डलीको यस भवनको यस घरबाट कतिजना भागेका छन् थाहा छ? हामी जवान जागृति सम्मेलन गर्न जाँदैछौँ, तर जवानहरू चाहिँ यहाँबाट केही गलती भयो भन्न साथ उनीहरू भागेका छन्। भले त्यो गलती एक दिन मण्डली नआएको होला, भोलि जाँदा मलाई केही भन्नुहुन्छ कि भन्ने उसलाई डरले सताएको छ। हालेलुया। आज आएन, भोलि आएन, पर्सि आएन, दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्षौँ बितेर गयो, एक दिन परमप्रभुबाट टाढा भयो। ओनेसिमसको जीवन र फिलेमोनको जीवनबाट आज मण्डलीमा भएका विश्वासीहरूको जीवनसँग केही नापतौल गर्नुपर्नेछ। ओनेसिमस चाहिँ फिलेमोनको घरबाट भाग्छ। बाइबलमा भनेको छ केही कुरा चोरेर भाग्यो। हालेलुया। हाम्रो जवानहरू पनि यस मण्डलीबाट केही कुरा चोरेर भागे। त्यो चोरेको कुरा के होला भन्नुहोस् त, भन्नुहोस् न।
भन्नुहोस् त, त्यो चोरेको कुरा के होला? ओनेसिमसले त केही चोर्यो, रुपियाँ चोर्यो कि कपडा लत्ता चोर्यो कि के चोर्यो, तर चोर्यो। तर अहिलेको समयमा महिमा मण्डलीमा म केही गर्छु भन्ने नौजवान भाइ बहिनीहरू कहाँ गए, कता विलीन भए, तर देख्दिनँ त म। तर उनीहरू पनि चोरेर भागे। के चोरे भन्नुहोस् त? परमप्रभुको वचनमा लेखेको छ, मलाकीको पुस्तकमा के भन्दैछ? तिमीहरूले चाहिँ मलाई लुट्दैछौ। केमा? त्यो दशांश भेटीको कुरा म अहिले गर्दिनँ। तिमीहरूले मलाई लुट्दैछौ केमा? मलाई दिनुपर्ने समय तिमीले दिएनौ, त्यो समय मबाट तिमीले चोर्यौ। हालेलुया। आज नौजवान भाइ बहिनीहरू चाहिँ उहाँलाई दिनुपर्ने समय चोरेर चाहिँ बाहिरैतिर दिइरहेका छन्, दियापलसको पासोमा फन्दामा परिरहेका छन्। ओनेसिमसले पनि जबकि सेवा हुने ठाउँमा फिलेमोनको घरमा दिनहुँ सेवा हुने गर्थ्यो, पावलले भन्नुहुन्छ, मेरा सहकर्मी, मेरा प्रिय भाइ, म तिमीलाई अनुरोध गर्दछु। मेरो सहकर्मी, मेरो भाइ, म तिमीलाई अनुरोध गर्दछु। ओनेसिमस केही चोरेर भाग्छ। आज मण्डलीका खोइ जवानहरू, खोइ ती सल्लाहकारहरू, कहाँ गए ती सल्लाहकारहरू? हिजोको दिनमा हामीले भनेको होइन, ल है भोलि मण्डली आउनुपर्छ, भोलिको दिनमा जवान सम्मेलन छ, भोलिको दिन छुट्नु हुँदैन, पवित्र दिदी नसुत्नुहोस्। एक दिन त मैले सिस्टै ल्याएर आउनु पर्ला जस्तो छ, हान्न मिल्दैन, छुवाइदिने मात्रै। हालेलुया, छुवाइदिने मात्रै। पत्रुसको छाया देख्न बित्तिकै दुष्ट आत्मा भाग्थ्यो नि, त्यसरी सिस्नो देख्न बित्तिकै तपाईँको पनि पसिना आउनु। भाइले मलाई नै भन्छ भनेर नभन्नु, माया गरेर है दिदी। भन्न त भनिहाल्छ, त फेरि मायाको शब्द जोड्थ्यो, अब त केही भन्नै मिलेन भन्नु होला फेरि। हालेलुया, हालेलुया। आज कहाँ गए ती भाइहरू, कहाँ गए ती बहिनीहरू? न त म सन्दीपलाई देख्छु, न आशिषलाई देख्छु। हो, हिजो हाम्रो करण भाइ देखिनँ मैले, हाम्रो अरू दिदी बहिनीहरू पनि यहीँ थिए हिजो, आज देखिनँ मैले। तपाईँहरू चोरेर भाग्नुभयो भन्दै गर्दा उनीहरूले बुझ्दैनन्, फेरि यसले त मलाई चोर भन्यो भन्दैलान्। फेरि बाइबलले भन्छ, मलाई दिने समय तिमीहरूले लुट्यौ, तिमी चोरेर भाग्यौ। यहाँ चाहिँ ओनेसिमस, यहाँ चाहिँ फिलेमोनको घरबाट केही चोरेर भाग्छ। भाग्दै गर्दा कहाँ पुग्छ थाहा छ? एकजना बुढो व्यक्ति, को होला त्यो? भन्नुहोस् न, को होला त्यो? यत्रो हिट मैले दिइरहेको छु त पछाडिबाट, तपाईँहरूको दिमागमा किन फिट हुँदैन? मैले यत्रो हिट दिइरहेको छु नि त। हालेलुया। अनि यो बोल्ने व्यक्ति पनि पावलै छ। पावलको पास जब ओनेसिमस गयो नि, अनि मात्र त पावलले चिठी लेखेर पठायो फिलेमोनलाई, मेरो भाइ तिमी सहकर्मी। यत्रो हिट दिँदैछु त, त्यो कहाँ गयो होला भन्दै गर्दा दिमागमा फिट बस्नुपर्ने हो त। बाइबलले भन्छ तिमी सर्प झैँ चनाखो हुनुपर्छ। हामी त सर्प झैँ एकदमै गुरो हालेर बसेको बसे बसेको बसे चनाखो हुनु परेन। हालेलुया। जब पावलको पास पुग्छ ओनेसिमस, त्यो बेलामा पावल चाहिँ रोमको झेलखानामा कैदमा थिए, कैदी अवस्थामा। त्यति बेला ओनेसिमस त्यहीँ पुग्छन्। हेर्नुहोस् त प्रभुको लीला। यदि मेरो जीवनबाट परमप्रभुले आफ्नो काम गराउनु पर्नेछ भने नि, उहाँले पुच्छर घुमाएर हुन्छ कि टाउको उँधो गाडेर हुन्छ कि खुट्टा माथि गराएर हुन्छ कि उहाँले गराउनुहुन्छ, त्यो उहाँको आइडिया हो। ओनेसिमस जान्थ्यो भने त अन्य व्यक्ति कहाँ जान्थ्यो नि त, तर वृद्ध व्यक्ति पावल कहाँ जान्छ? हो, पावल कहाँ गइसकेपछि प्रियहरू, पावलले चाहिँ यस्तो मजाले ओनेसिमसलाई पाठ पढाउँछन्, परमप्रभुको राज्यको कुरा सिकाउँछन्, मालिक र नोकरको भेद बताइदिन्छन्। अनि ओनेसिमसको जीवनमा त्यो ऊर्जा पैदा हुन्छ, हो मैले चाहिँ चोरेकै रहेछु, म चाहिँ चोर भनिन योग्यकै रहेछु, अब म चाहिँ चोर्दिनँ। हालेलुया। अब के भन्नु पर्यो? अब म चोर्दिनँ। पावलले उसलाई यस्तो तरिकाले तयार गरे, यस्तो तरिकाले तयार गरे कि उसलाई पश्चातापको हृदय उत्पन्न भयो। आज तपाईँ हाम्रो बिचमा हामीले मुटु कलेजा बाहिरै ल्याएर राखिदिए तापनि त्यो पश्चाताप उत्पन्न हुन सकेको छैन। आज समय चोरेर भागिरहेका छन्। उनीहरूको जीवनमा त्यो पश्चातापको हृदय, त्यो मुना पलाउन सकेको छैन।
फोन गऱ्यौँ हिजो राति दुई तिनजनालाई, ल भोलि आउनुहोस्, हामीसँग समय छैन। नचोर बाबु, नचोर, चोर्ने बानी राम्रो होइन हो। यदि चोरले चोरी गरेको भेटाइयो भने व्यवस्थाको पुस्तकले के भन्छ? के भन्छ? त्यसलाई चाहिँ ढुङ्गाले हानेर चौबाटोमा मार्नु भन्छ। रोमी प्रथा अनुसार थाहा छ, रोमी प्रथा अनुसार यदि कोही व्यक्ति दोषी भेटाइयो भने त्यसलाई के गरिन्छ? भन्नुहोस् न, बोल्नुहोस् न दिदीबहिनीहरू, समय हामी लामो नखाउँ के। मैले भन्नुहोस् न, बोल्नुहोस् न, भन्नुहोस् न, बोल्नुहोस् न भन्दै गर्दा समय जान्छ। यो समय मैले खाएको होइन, तपाईँहरूको कारणले गर्दा 2 घन्टा गएको थाहा छ, मेरो कारणले होइन। म त छिटै भ्याउने प्रयास गर्दैछु, तर तपाईँहरू बोलिदिनुहुन्न। रोमी प्रथा अनुसार यदि व्यक्ति दोषी भेटाइयो भने त्यसलाई के गरिन्छ? हजुर हजुर हो, यसले अपराध गरेकै हो, यो अपराधी हो भन्ने जब सबुत फेला पर्छ त्यो व्यक्तिलाई के गरिन्छ? अब बुझ्नको लागि भनिदिउँ, प्रभु येशू ख्रीष्टलाई के गरियो? हजुर, गिरफ्तार गरे। हालेलुया। यस्तो व्यक्ति फेला पर्यो भने नि त्यसलाई सजाय के हुन्थ्यो? क्रुसमा टाँगिन्थ्यो। बोल्नुहोस् न, क्रुसमा टाँगिन्थ्यो। ओनेसिमसले कस्तो काम गरेको छ? मालिकको घरबाट चोरेर गएको छ, उसको सजाय के हुनुपर्छ? झुन्डाएर उसलाई मार्नुपर्छ। तर प्रेरित पावलले, वृद्ध प्रेरित पावलले जसको सेवा परमप्रभुको सेवा गरिरहेका छन्, उनले एउटा पत्र लेख्छन्। कसलाई? फिलेमोनलाई एउटा पत्र लेख्छन्, मेरो प्रिय भाइ सहकर्मी, मेरो लाट्टु, मेरो गोल्नु, म तिमीलाई विनम्र अनुरोध गर्छु, तिम्रो घरबाट ओनेसिमसले केही चोरेर आएको छ, म कहाँ आएको छ? हालेलुया। आज मण्डलीमा तपाईँ हामी जस्ता व्यक्तिहरू कुनै बेला समय परिस्थिति अनुसार हामी पनि चोर बनेर हिँडेका हुन्छौँ। त्यो बेला हामी बुझ्दैनौँ कि मैले चोरेँ। परमप्रभुले भन्नुहुन्छ, थाहा छ, तिमीले मलाई दिनुपर्ने समय दिएनौ, तिमी समय नदिएको कारणले गर्दा तिमी चोर भयौ। आज नौजवान भाइ बहिनीहरू परमप्रभुलाई दिनुपर्ने समय दिँदैन, उनीहरू चोर बनेर हिँडिरहेका छन्। अनि फिलेमोनलाई चाहिँ पावलले के लेख्छन्? पत्र लेख्छन्। हालेलुया। पत्र कस्तो लेख्छन् तपाईँ हेर्नुहोस् त, यहाँनिर 8 पदलाई पढ्नुहोस् त।
गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु।
हजुर
म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको।
हजुर, बस एकछिन यति नै हेर्नुहोस् त, यहाँ के लेखिएको छ? पावलले के भन्नुहुन्छ? तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि तिमीले के गर्नुपर्छ? तिम्रो नोकरले चोरेर भागेको छ, ओनेसिमसले चोरेर भागेको छ। हो, म जान्दछु तिमीले के गर्नुपर्छ, त्यो मलाई राम्रोसँग थाहा छ। चोरेको व्यक्ति, अपराध गरेको व्यक्ति, व्यभिचार गरेको व्यक्ति यस्ता फेला पर्यो भने नि त्यो बेलामा के गरिन्थ्यो? क्रुसमा झुन्ड्याएर मारिन्थ्यो। मलाई राम्ररी थाहा छ तिमीले के गर्नुपर्ने हो फिलेमोन, मलाई राम्रोसँग थाहा छ। तर के भन्छ 9 पदमा? तर प्रेमको खातिर, हालेलुया, प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्दछु। हालेलुया, म तिमीलाई अनुरोध गर्दछु। आहा, म वृद्ध पावल मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। हालेलुया। आज यस मण्डलीलाई डोर्याउने परमप्रभुको दास दासिनी हुनुहुन्छ। उहाँहरूको दिनहुँ यही ख्रीष्टसँग अनुरोध हुन्छ नि, प्रभु म बिन्ती गर्छु, मेरो बाबु करणले काहीँ पाप गर्यो कि, प्रभु मेरो बाबु काहीँ कमलले पाप गर्यो कि, प्रभु काहीँ रूपाले पाप गर्यो कि, हे मेरो पिता काहीँ दिदीबहिनीले पाप गरे कि, प्रभु म घुट्नामा आइकन प्रभु म अनुरोध गर्छु, म बिलौना गर्छु, क्षमा गरिदिनुहोस्, पूर्ण फर्कने त्यो हृदय दिनुहोस्, प्रभु तपाईँलाई खोज्ने हृदय दिनुहोस् भनी दिनहुँ प्रार्थना गर्नु हुँदैन? हो प्रभु म जान्दछु यिनले गरेको कामको बापत यिनलाई छडी चलाउनु पर्छ भन्ने मलाई थाहा छ। पावलले त्यही भन्यो नि, मलाई थाहा छ, तर प्रेमको खातिर। हालेलुया। जुन प्रेम तपाईँ प्रभुले यी बाबु नानीहरूको लागि देखाउनु भयो त्यो प्रेम नसेलाओस्। मेरो भाइ फिलेमोन, त्यो प्रेम नसेलाओस्। अहिले चाहिँ जसको निम्ति म कैदी अवस्थामा म पिता बन्न पुगेँ, यानि कि उसलाई छोरा समानको व्यवहार गरेर बाउ र छोराको सम्बन्ध कस्तो हुन्छ, मालिक र नोकरको सम्बन्ध कस्तो हुन्छ, पिता र छोराछोरीको सम्बन्ध कस्तो हुन्छ, पुराको पुरा तालिम दिएर उसलाई ट्रेनिङ दिएर के गरे, निखार ल्याए पावलले। आज मण्डलीमा यो काम भएको छैन र? किन चोरेर भागेको? प्रश्न छ, किन चोरेर भागेको? आज मण्डलीमा दिनहुँ यी कामहरू भएका छैनन् र? 5-7 हजार रुपियाँ खर्च गरेर मासु भात त खान आइदेऊ भन्दा आउँदैनन्। हालेलुया। बनाउन आऊ भने होइन, सिर्फ खाना आइदेऊ भनेको आउँदैनन्। किन आउँदैनन्? चोर्ने बानी पर्यो। हालेलुया। जब ओनेसिमसलाई पावलले प्रियहरू तयार गरे, आज नानी बाबुहरूलाई परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नको निम्ति दिनहुँ हामी तालिम दिइरहेका छौँ, परमेश्वरको त्यो प्रेमलाई प्रसारण गरिरहेका छौँ कि प्रभु भलो हुनुहुन्छ बाबु, प्रभु दयालु हुनुहुन्छ बाबु, परमेश्वरले तिम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ बाबु, नात्यो बाबु, जवानीपनमा आफ्नो जीवनलाई कसरी पवित्र राख्ने, यो जवानीपनमा परमेश्वरलाई कसरी समय दिने, यी तालिमहरू अहिले दिनहुँ भइरहेका छन् कि छैनन्? र पनि अहिलेको जवान भाइ बहिनीहरू चाहिँ परमप्रभुलाई दिनुपर्ने समय चोरेर भाग्दैछन्। एक दिन पछुताउनु पर्ला। हालेलुया। हराएको छोराको दृष्टान्त कतिलाई थाहा छ? थाहा छ? के भइरहेको थियो? के भइरहेको थियो? हजुर, हा हा हा, गुड। हो, मौज मस्तीको जीवनयापन गर्नलाई आफ्नो बाउसँगको सम्बन्ध तोड्यो। अहिलेका जवानहरू के हुन्? राति 11 बजे पुलमा भेट्टाइन्छन्। हो, परमप्रभुसँगको सम्बन्ध तोडेका हुन्। नौजवान भाइ बहिनीहरू के छ? यशैयाको पुस्तकको प्रचार गर्ने भने भन्छन्, ओ म जान तयार छु त्यो ठाउँमा, मलाई पठाउनुहोस्। खोइ त आएकै छैनन् त कहाँ पठाउने? हराएको छोराले के गर्यो? भएको धन सम्पत्तिभरि खाएर पियो उडायो, सबै सकियो। अनि उसको चेत खुल्यो। चेत खुलिसकेपछि उसले के सोच्यो? मैले गलत गरेँ, म फर्किनुपर्छ। हालेलुया। अनि ओनेसिमसलाई जब पावलले पूरा रूपले तालिम दिइसकेपछि नि प्रियहरू, ओनेसिमसलाई पावलले के भन्नुहुन्छ थाहा छ? तिमी जहाँबाट आएका हो तिमी त्यहीँ जानुपर्छ। हालेलुया। जहाँबाट आएका हो तिमी त्यहीँ जानुपर्छ। हो, मेरो वृद्ध अवस्थामा मलाई तिमीलाई यहाँ राख्न असल हुने थियो, मेरो सेवा पनि हुने थियो, मेरो सेवाकाईमा तिमीले मलाई हलुको भार बनाइदिने थियौ, तर म त्यो गर्न चाहन्न, किनकि तिमी जसको सेवा गर्दैछौ तिमी त्यहाँ जानुपर्छ। यदि तिमी जान चाहँदैनौ भने म सिफारिस लेख्छु, म मेरो मित्र, मेरो बाबु, मेरो भाइलाई म सिफारिस लेख्छु, फिलेमोनलाई सिफारिस लेख्छु। अनि फिलेमोनलाई पत्र लेखी पठाउँछन्। हो, म जान्दछु फिलेमोन, म जान्दछु, यसलाई मैले चाहे त यहीँ राख्न सक्थेँ, यो मेरो अधिकार पनि हो, तर तिम्रो सहमति बिना यसलाई म यहाँ राख्न चाहन्न। यो तिम्रो घरको दास हो, म पुनः तिमीलाई त्यहीँ पठाइदिनेछु। हालेलुया। म पुनः उसलाई वहीँ पठाइदिनेछु। 11 पद पढ्नुहोस् त एकजनाले।
अगाडि तिम्रो निम्ति बेकाममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्।
हालेलुया। के अरे? ओनेसिमस एक समयको निम्ति बेकमको थियो। बेकम भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ? कामै नलाग्ने व्यक्ति हो, चोर, लुच्छा, लफङ्गा हो, कामै नलाग्ने व्यक्तिलाई बेकमको भन्छन्।
हो, मलाई थाहा छ यिनी एक समय के थिए? बेकामका थिए, तर अहिले मेरो निम्ति र तिम्रो निम्ति काम लाग्ने भएका छन्। हालेलुया। भन्नुहोस् त, प्रभु एक समय म बेकामको थिएँ, अब अहिलेको समय मण्डलीको निम्ति र परमप्रभुको निम्ति म काम लाग्ने जवान हुँ, म काम लाग्ने जवान हुँ। हालेलुया। एक समय हाम्रो जीवन यस्तै थियो प्रियहरू, हामी बेकामका थियौँ, हो कि होइन? हामी बेकामका थियौँ। आजको वचनले भन्दैछ हामी काम लाग्ने भएका छौँ। हौ, हिजोको दिनमा प्रचार भएको थियो, योग्यको हुन चाहन्छ। प्रभु तपाईँले मलाई योग्यको बनाउनु भयो, हाम्रो मनिषा बहिनीले भन्नुहुन्थ्यो। एक समय म अयोग्य थिएँ, प्रभु मैले दिनहुँ आफूले आफूलाई तपाईँको राज्यमा धार्मिकतामा त्यो समय दिएँ र अहिले मलाई तपाईँले योग्यको बनाउनु भएको छ। कोही छ जवानहरू यो खोज्ने? कोही छ यस्तो भन्ने? तपाईँ र म हुनुपर्छ। हालेलुया। तपाईँहरूले सायद त्यो कुरा भुल्नु भएको जस्तो मलाई लाग्दैछ। प्रेरितको पुस्तक 2 अध्यायतिर लेखिएको छ, हो, आउने दिनहरूमा जवानहरूमा म मेरो आत्मा खन्याउनेछु, तिनीहरूले आगमवाणी बोल्नेछन्, आगमवाणी बोल्नेछन्, स्वप्नदर्शी हुनेछन्। कहिले कहिले भाषा हाम्रो जवानहरूलाई त्यो आत्मा कहाँ गयो, त्यो आत्मा कता सेलायो? भेरीका माछा मार्न ठिक्कै, जङ्गलको थागल खान ठिक्कै, फुटबल खेल्न ठिक्कै, गेम खेल्न ठिक्कै हो। तर ती कुराहरू हामीले भुलि पठाइदियौँ। अनि हामी के चाहन्छौँ? हाम्रो जवान सम्मेलन होस्, जागृति आओस्। यस्तै पाराले जागृति आउँछ? आउँदैन। हामीलाई त यस्तो लाग्दैछ अबको आउने पिँढी टोटली परमप्रभुको उपस्थितिबाट वञ्चित भइसक्छ अब, किनकि हामी यस्तो देख्दैछौँ त्यो मेहनत, त्यो फिल्डमा मेहनत गर्ने व्यक्तिहरू छैनन् अब। हाम्रो पिँढीबाट अघिल्लो हाम्रो छोराछोरीको पिँढी चाहिँ मलाई लाग्दैन कि परमेश्वरको निम्ति काम गर्ला, उहाँको राज्यको निम्ति काम गर्ला। उहाँलाई दिनुपर्ने समय अय्यासीमा जिउँदैछन्, मौज मस्तीमा जिउँदैछन्। हालेलुया। तपाईँ र म त्यस्तै हुने, तपाईँ र म त्यस्तै हुने। प्रभु म किन बोल्नुहुन्न? त्यस्तै हुने? म हुँदिनँ भन्नुहोस् न, म हुँदिनँ, म हुँदिनँ, म चाहिँ अब काम लाग्ने व्यक्ति हुनेछु। हालेलुया। तपाईँलाई थाहा छ यर्मियाको पुस्तकमा के लेखिएको छ? परमप्रभुले यर्मियालाई पठाउनु भयो। कहाँ पठाउनु भयो? कुमाले कहाँ? कुमाले चिन्नुहुन्छ? हजुर, माटा गाग्री बनाउने, भाँडा बनाउने, बर्तन बनाउने। अहिले फोनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ हो, एउटा तल मोटर लागेको हुन्छ, माटाको भाँडाको यस्तो सेप दिन्छ, यस्तो सेप दिन्छ, कप गिलास दाउला डेक्ची दुनियाँभरिका अगेरा बगेरा सब ए टु जेड बनाउँछ। हो, कुमाले कहाँ परम प्रभुले यर्मियालाई पठाउनुहुन्छ, त त्यहाँ जा, म तँलाई केही सिकाउँदैछु। हालेलुया। तँलाई सिकाउँदैछु। के सिकाउँदैछु भन्दै गर्दा कुमालेले माटाको भाँडो बनाउँदै गरेको हुन्छ, उसको हातबाट त्यो भाँडो के हुन्छ? के हुन्छ? बिग्रिन्छ। उसको हातबाट त्यो भाँडो के हुन्छ? बिग्रिन्छ। हालेलुया। हाम्रो प्रेम अङ्कलले फलामको काम गर्नुहुन्छ। यदि आँसीलाई राम्रो सेप दिँदै गर्दा, राम्रो सेप दिँदै गर्दा त्यो सेप दिने क्रममा चाहिँ कतिपय समय बिग्रिन्छ होला, कतिपय समयमा चाहिँ त्यो फलामले धेरै चुटाइ खान्छ होला, पिटाइ खान्छ होला। यदि त्यो फलामले भौ म त अब चुटाइ खाँदिनँ, म पिटाइ खाँदिनँ भन्यो भने त्यसले राम्रो सेप आउँछ? राम्रो सेप आउँछ? आउँदैन। टलक्क टल्किने तरवार बन्न सक्छ? सक्दैन। त्यसरी नै प्रियहरू, परमप्रभुले यर्मियालाई पठाउनु भयो नि कुमाले कहाँ? माटोको भाँडो बनाउँदै गरेको कुमालेको हातबाट के हुन्छ? बिग्रिन्छ। कुमालेले फेरि के गर्छ? फेरि के गर्छ? बनाउन सुरु गर्छ। हालेलुया, हालेलुया। तपाईँ र म बनिने कि नबनिने? बनिने कि नबनिने? तर आज जवानहरू थाहा छ, म बिग्रिसकेँ, म भत्किसकेँ, मेरो नाम बदनाम भइसक्यो, म मण्डली जाँदिनँ, सबैले मलाई हेरेर हाँस्छन् भन्यो भने त्यो व्यक्ति त्यसरी नै बस्यो भने के हुन्छ?
बिग्रिन्छ। उसले के गर्नु पर्यो? प्रभु म बेकमको थिएँ, प्रभु म एक समय बेकामको थिएँ, अब मलाई बनाउनुहोस्, बनाउनुहोस्, तपाईँको राज्यमा काम लाग्न सकौँ। हालेलुया। आज यस्तो बोल्ने जवान कहाँ छन्? कहाँ छन्? छैनन् त, हराए। आज खासमा जवानहरूको सम्मेलन हो, जागृतिको सम्मेलन हो। क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु, यता देखाउनुहोस् त। सबै वृद्ध भन्दिनँ, फेरि गाली गर्नुहोला। हो, यसरी देखाउनुहोस् त, क्यामेरालाई नजिकबाट लिएर जानुहोस् त। कतिजना जवान हुनुहुन्छ दारी जुङ्गा नफुलेका? हो, हेर्नुहोस् त। आज ती जवानहरू, म भन्दैछु, भोलिको पिँढी नाश भएर जान्छ। यो पिँढीले परमप्रभुलाई खोज्दैछ। हालेलुया। प्रभु हामीलाई तपाईँको खाँचो छ। प्रभु एक समय म तपाईँबाट भागे, ओनेसिमस भागे जस्तै मैले गल्ती गरेँ, प्रभु अब म गल्ती गर्दिनँ। हालेलुया। एउटा अर्को भाषामा तपाईँहरूलाई भनिदिउँ, यसले दुई तिनवटा क्याटेगोरीमा कुरा गर्दैछु वचनले। हो, फिलेमोनको घरबाट को भाग्यो? को भाग्यो? सुरु सुरुको समयमा नाम थाहा नहुन पनि सक्छ। नोकर भाग्यो भनिदिनुहोस्। परम प्रभुको सेवा गर्ने ठाउँ यो भवन के हो? जसरी फिलेमोनको घरमा सेवा हुन्थ्यो, आज यो महिमा मण्डली के हो? सेवा गर्ने ठाउँ। यदि यो सेवा गर्ने ठाउँबाट कोही भाग्यो भने के गर्ने? के गर्ने? हजुर, इन्डियामा यस्तो धेरै खिस्सा छ, मैले देखे अनुसार तपाईँलाई भनिदिउँ। यो वचनले भन्न खोजेको छ, सुन्नुहोस् है, ध्यानसँग, ध्यानसँग सुन्नुहोस्। मानिलिउँ म यो मण्डलीको सदस्य हो, म यो मण्डलीको सदस्य हो, यो मण्डलीको मलाई केही आनी बानी मन परेन, केही कुराहरू मलाई मन परेन भने मेरो के इच्छा हुन्छ? म यो मण्डलीबाट सुटुक्क भागेर अर्को मण्डलीमा जान्छु। इन्डियामा धेरै चलन छ यो। र अर्को मण्डलीमा गएको व्यक्ति जसले परमप्रभुको सेवा गर्दैछ, ओनेसिमस भागेर कहाँ गएको थियो? कहाँ गएको थियो? पावलको साथमा। यो मण्डलीबाट भागेको व्यक्ति कहाँ जाने हो? एबिसिडी, एबिसिडी, जसले सेवा गर्दैछ त्यही त जाने होला। त्यो व्यक्तिको जिम्मेवारी के बन्छ अब? जहाँबाट भागेर गयो त्यो व्यक्तिको जिम्मेवारी के बन्छ? हालेलुया। पावलले सिकाएर, पढाएर, जिम्मेवारी सम्झाएर के गर्नुपर्छ? तुरन्त जहाँबाट आएको वहीँ जा। हालेलुया। जहाँबाट आएको वहीँ जा। बाइबलले यही भन्छ। तर मण्डलीका अग्रजहरूले, अगुवाहरूले, पास्टरहरूले के गर्छन् थाहा छ? उल्टै फुलमाला लगाएर स्वागत गर्छन्। यही बस आइज, तेरो ठाउँ यही हो। हालेलुया। बाइबलले त्यो भन्दैन। यो बाइबलको प्रोटोकल होइन, किनकि हामीले दिल्लीमा धेरै झेलेको यो। उसको जन्म कहाँ भएको? मानिलिउँ फिलेमोनको घरमा। हाम्रो जन्म अहिले कहाँ भएको छ? महिमा मण्डलीमा। जन्म घर छोडिदिने, ओनेसिमसले छोड्यो। तर पावलले के गरे? फुलमाला होइन, पूरा तरिकाले तालिम दिए। हालेलुया। किनकि म परम प्रभुको सेवक हो, मेरो चाहिँ कर्तव्य के भन्छ पावलले बुझे र उसलाई तुरन्तै चिठी लेखेर के गरे? फिलेमोन मेरो भाइ सहकर्मी। हालेलुया। यहाँ के लेखेको छ म तपाईँलाई अलिकति जानकारीको लागि भनिदिउँ, समय धेरै गइसक्यो। हालेलुया। अलिकति जानकारीको लागि भनिदिउँ। हेर्नुहोस् है, 12 पदले भन्छ, म तिमीलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काई पठाउँदैछु। हालेलुया। के भन्यो? जो मेरो मुटुको टुक्रा हो म त्यसलाई चाहिँ के गर्दैछु? फर्काई पठाइदिँदैछु। हालेलुया। 13 पदले भन्छ, तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ। हेर्नु त, पावलले भन्न त भनेको छ नि, तिनलाई मैसँग बस्न म त खुसी त हुने थिएँ, तर मेरो खुसीले मलाई भ्याउँदैन। तिम्रो सहमति बिना म यो काम गर्न सक्दिनँ। के लेखेको छ हेर्नुहोस् त 14 पदले, तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति अलग भएका थिए, ताकि तिमी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। हालेलुया। केही समयको लागि सायद तिमीबाट अलग भएको थियो। ओनेसिमसले केही कुरा चोरेर भागेको थियो। हालेलुया। केही कुरा चोरेर भागेको थियो। पावलले फिलेमोनलाई सम्झाउँदैछन्, फिलेमोन मेरो भाइ, यो बाबुलाई त मै कहाँ राख्न एकदमै राम्रो हुने थियो, तर म त्यसो गर्न चाहन्न। मेरो वृद्ध अवस्थामा मैले सेवा पनि पाउने थिएँ, तर म त्यसो गर्न चाहन्न। यो जहाँबाट आएको म त्यहीँ पठाउँछु। तिम्रो सहमति, तिम्रो अनुमति बिना म त्यो गर्न चाहन्न। सायद हुन सक्छ केही समयको लागि यो तिमीबाट अलग भयो होला। अहिलेको जवान भाइ बहिनीहरू बुझ्नुहोस्, केही समयको लागि सायद हामी परमप्रभुबाट अलग भएका छौँ होला। याद गर्नुहोस्, फर्केर तुरन्तै आउनुहोस्। परमप्रभुको लाठी चल्यो भने नि त्यसलाई हामी सहन सक्दैनौँ। जब तपाईँले परमप्रभुलाई ग्रहण गर्नुभयो, म क्षमा प्राप्ति छु, समय अलिकति गयो। जब परमप्रभुलाई तपाईँले ग्रहण गर्नुभयो, हो आराधना गर्ने टिम विशेष गरी म तपाईँको आराधक हुन चाहन्छु। परमप्रभुले आराधकलाई खोज्नुहुन्छ। हालेलुया। त्यही आराधक आज यहाँ छैन। सायद केही समयको लागि त्यो टाढा भयो, दियाबलसको फन्दामा पुग्यो। अबको समय भने तपाईँ र मेरो जिम्मेवारी के हुन्छ? त्यसलाई कसरी फर्काउने हो, त्यसलाई कसरी यहाँ ल्याउने हो, त्यसको लागि दिनरात प्रार्थना भइरहेको छ। केही समयको लागि सायद टाढा भयो होला, अब भने यो सधैँको लागि तिमीसँग बस्नेछ। हालेलुया। सधैँको लागि तिमीसँग बस्नेछ। तपाईँ र मैले यही परमप्रभुसँग करार बाँधेका होइनौँ र? होइन र? मत्तीको पुस्तकमा भन्छ नि त, तिम्रो बोली वचन के होस् गरे? के होस् गरे? हो भने हो, होइन भने होइन मात्र होस्। यदि योभन्दा बढ्ता आउँछ भने के हुन्छ गरे? दुष्ट शैतानबाट आउँछ भनेको छ। तर आज ती व्यक्तिहरू दुष्टबाट नचलाइएका हुन् भनेर कसरी भन्न सकिन्न भन्नुहोस् त? मान्नुहुन्छ? यो के हो? यो के हो? सबैलाई देखाउँछु म। यो के हो? यो पेन। यो के हो भन्नुहोस् त? फेरि भन्नुहोस्, के हो यो? म भन्छु यो पेन होइन, पेन छैन। हुन त यो पेनको क्याब हो, हुन त म विश्वासी हुँ, ममा हुनुपर्ने छैन। के गरौँ म यसलाई? हो, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो कर्तव्य, तपाईँ र मेरो बोली वचन हो भने हो, होइन भने होइन। अहिलेका विश्वासी जवानी भाइहरू बहिनीहरू, विश्वासी जनहरू यो छ, वास्तवमा हुनुपर्ने छैन। ओनेसिमसको जीवन यस्तै थियो। मैले जाने बुझेर यहाँ राखेको यसलाई ताकि तपाईँहरूलाई सम्झाउन सकूँ। हालेलुया, हालेलुया। तर हेर्नेको नजर के छ? पेन। बाइबलले के भन्छ? तिमीभित्र जो छ बाहिर पनि त्यही हुनुपर्छ। तर अहिलेको विश्वासी के छन्? भित्र छैन, बाहिर मात्रै देखाउन खोज्छन्। त्यो वचनले मान्दैन। केही गर्न चाहनुहुन्छ भने, जागृति ल्याउन चाहनुहुन्छ भने यसको ठेलो पनि राख्नुहोस्, यो टुप्पो मात्र राखेर काम छैन। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। अब के गर्ने? फर्केर आउने। अब के गर्ने? प्रभु म काम लाग्ने भएको छु। हालेलुया। यहाँ के भनेको छ पावलले? एक समय तिमीबाट नि टाढा भएका थिए, हेर मेरा प्रिय भाइ, म यिनलाई तिम्रै घरमा पठाउँदैछु, यिनले फेरि तिम्रो सेवा गर्नेछन्, तिम्रो चाकरी गर्नेछन्। अब नोकर झैँ नसम्झ गरे। अझ तल पढ्नु, नोकर सरह व्यवहार नगर, अब तिम्रो भाइ सरहको व्यवहार गर। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? अब एउटा पद पढेर म खतम गर्छु है, किनकि समय धेरै गइसक्यो। म समाप्ति छु, समय धेरै गइसक्यो। अबको समय भने म एउटा मात्रै पद पढेर म खतम गर्नेछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। त्यही भएर हाम्रा प्रिय भाइ बहिनीहरू, तपाईँ हामी जहाँ जन्मेका छौँ त्यो जन्मघरलाई छोड्यौँ भने भोलिको दिनमा दुःख पाउँछौँ, पीडा पाउँछौँ। ओनेसिमसले यहाँ दुःख पाएको छ, तर पावल जस्तो वृद्ध व्यक्ति परमप्रभुको सेवक फेला परेर पो उसको जीवनमा फेरि एउटा ठुलो अनुग्रह ल्याइदिएको छ। यदि अहिलेको समयमा भेडाहरूलाई नजन्माउने, भेडाहरूलाई चाहिँ के भन्छन् बन्धन बनाउन खोज्ने नेपाल अधिराज्यभरि मात्रै नभइकन अल ओभर वर्ल्डमा भएको छ। थाहा छ? यो तपाईँ मैले बुझ्नुपर्ने हुन्छ। ओके, दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 20 र 21 पद यहाँ लेखेको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्। बुझ्नुहुन्छ नि यो भाषा त? जो सिसै सिसाले बनेको घर, काँचै काँचले, टाइलै टाइल, मार्बलै मार्बलले बनाएको घरमा के हुँदैनन् अरे? सुन र चाँदीले बनाएका भाँडाहरू मात्र हुँदैनन्, त्यहाँ अरू भाँडा पनि हुन्छन्। हालेलुया। मिना दिदीले छिट्टो खोल्नुहोस् त, भेट्टाउनु भएन, सहायता गरिदिनुहोस् प्लिज सहयोगीले। है, म फेरि पढेँ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटाका भाँडा पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। बुझ्नुभयो? कुनै भाँडो आदरको निम्ति हुन्छ, कुनै भाँडो चाहिँ के हुन्छ? कुनै आदरको निम्ति, कुनै अनादरको निम्ति। एउटा खाली बोतल छ, हालेलुया, एउटा खाली बोतल छिट्टो दिउँ त। ओके, यहीँ छ मसँग खाली बोतल। म तपाईँलाई अलिकति बुझ्नको लागि, अहिले ठुलो घरमा, यानि कि ठुलो घरमा के मात्र हुँदैनन्? सुन र चाँदीका भाँडा मात्र हुँदैनन्, त्यसमा के के हुन्छन् अरे? अन्य भाँडाहरू पनि हुन्छन्, जसमध्ये माटोको भाँडो पनि हुन्छ। कोही आदरको निम्ति र कोही अनादरको निम्ति। अब यो बोतल र यहाँ राखिएको बोतललाई जजमेन्ट गर्नुहोस्। देख्नु भएको छ? यो तलको बोतल र यो बोतललाई जजमेन्ट गर्नुहोस्। यो बोतल भरिएको छ, यो बोतल खाली छ, तर तलबाट प्वाल पनि परेको छ है। यो बुझ्नुहोला, यो तलबाट प्वाल परेको छ, खाली छ र यो भरिएको छ। यो दुईटाको सिंहासनमा केही फरक देख्नुभयो? यहाँ आदरको को हो र अनादरको को हो भन्नुहोस् त? आदरको बोतल को हो र अनादरको को हो? आदरको यो माथिको अङ्कल होइन, यो चाहिँ अनादरको हो। यो कुरालाई ध्यान राख्नु होला। अब 21 पद पढौँ। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। हालेलुया। बुझ्नुभयो? जुन भाँडो चाहिँ अनादरको छ, भन्नुको अर्थ मानिलिउँ यो भाँडो अनादरको भयो, यदि यसले म पनि आदर योग्यको बन्न चाहन्छु भनेर आफ्नो जीवनमा काम गर्न सुरु गर्यो भने नि यो के हुन्छ? आदर योग्यको हुन्छ। मण्डलीमा सबै विश्वासी एउटै छन्? छैनन् नि। यदि कोही विश्वासी यस्तो हुनुहुन्छ भने प्वाल परेको भागलाई टाल्न सुरु गर्नुहोस्। प्वाल परेको भाग के हो? परमप्रभुलाई दिने समय चोर्दैछ। परमेश्वरको निम्ति जिउने जीवन उसले जिउँदैन, परमेश्वरलाई आदर दिँदैन, परमेश्वरको राज्यमा तीव्र गतिले बढ्दैन, परमेश्वरको सधैँभरि छोराछोरीको बिचमा बस्न चाहँदैन, सधैँ एक्लै बस्न चाहन्छ। त्यो भाँडो के हो? अनादरको हो। यदि त्यो भाँडोले चाहिँ अब म आदरको हुन चाहन्छु प्रभु भनेर दिनहुँ काम गर्न सुरु गर्यो भने, यसमा प्वाल टालियो भने अब यसमा के गरिन्छ? पानी भरिन्छ। यो ठाउँबाट यो कहाँ जान्छ? आदरको ठाउँमा जान्छ। हालेलुया। विश्वासीहरूलाई यही भन्न खोज्दै हुनुहुन्छ, यदि तपाईँ भित्रबाट फिल गर्दै हुनुहुन्छ भने नि, यदि यहाँ यो मण्डलीमा भएका अगुवाहरूको जस्तै गरी म पनि एक दिन त्यहाँ जान पाइदिए, त्यसरी बोलिदिन पाइदिए, परमप्रभुको वचनलाई हाम्रा विश्वासीहरूको बिचमा हो त्यो सुसमाचार सुनाउन पाइदिए भन्ने चाहना छ भने नि, आफूले आफूलाई म माटोको भाँडो हुँ भन्ने सोच्दै हुनुहुन्छ भने नि, अब के को भाँडो बन्न सुरु गर्नुहोस् अरे? सुनको भाँडो बन्नुहोस्। हालेलुया। अहिलेको समयमा नेपालमा एउटा प्रचलन छ, हाम्रो अङ्कललाई धेरै राम्रोसँग थाहा छ, घरैको मान्छेलाई चाहिँ भात परोस्दै गर्दा, खाना परोस्दै गर्दा हो काँसाको भाँडामा परोसिँदैन। काँसाको भाँडामा दिनुहुन्छ? करण बाबालाई कहिले दिनुभएको छ? अक्कल झक्कल तपाईँको घरकै मान्छे हो नि त। यदि तपाईँको घरमा बाहिरको कोही मान्छे आइदियो भने तपाईँ के गर्नुहुन्छ? यति आदर गर्न, यति सत्कार गर्न, हो काँसाको भाँडामा, बलले भ्याइदियो भने त चाँदीको लोट्यामा, अझै त्योभन्दा बलले भ्याइदियो त अझ सुनको थालमै पनि भात दिन हामी सबै तयार हुन्छौँ। हालेलुया। किनकि त्यो मेरो घरको पाहुना हो। हालेलुया। उसलाई म डबल आदर गर्न चाहन्छु भन्ने हाम्रो इच्छा हुन्छ नि। हो त्यसरी नै तपाईँ हाम्रो जीवन, प्रभु मैले यसरी नै आदर पाउँछु, एक दिन म यसरी माटोको भाँडो, एक दिन सुनको भाँडो बन्ने इच्छा गर्दछु भनेर तपाईँले त्यहाँ काम गर्न सुरु गर्नुभयो भने नि, त्यसैलाई भन्छ बाइबलले भन्छ, तिमीहरू चाहिँ सबैको सेवक बन्नुपर्छ। हालेलुया। हामी सेवक बन्न चाहँदैनौँ, सबैको सेवक बन्न चाहँदैनौँ। सबैभन्दा तिमी पछिल्लो हुनुपर्छ अनि म तिमीलाई अगाडि ल्याएर आउँछु भनेर बाइबलले भन्छ। हालेलुया।
त्यही भएर प्रियहरू, तपाईँ र म बनिनुपर्छ। एक समय बेकामका थियौँ, एक समय अनादर योग्यको भाँडो हामी थियौँ। त्यही भएर वचनले भन्छ 21 पदमा हेर्नुहोस् त के लेखेको छ, यति राम्रो शब्द, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने, यदि यो बोतलले शुद्ध पार्यो भने, ओ मेरो तल ठेलोमा चाहिँ प्वाल पर्या रहेछ, त्यही भएर मान्छेले मलाई युज गर्दो रहेछ, मलाई डस्टबिनमा फाल्या रहेछ। अब यो बोतलले म मेरो प्वाल टाल्छु र मान्छेले पानी भरेर युज गर्छन् र राम्रो स्थानमा मलाई राख्छन्। हालेलुया। त्यो बन्न चाहनु हुँदैन? जवानहरू त्यो बन्न चाहनु हुँदैन? वा मेरो भाइ करण, तपाईँलाई देख्दा मेरो हृदय गदगद हुन्छ भन्ने मान्छेले भनेको होस् भन्ने चाहनु हुँदैन? मेरो भाइ कमल, औ मेरो दिदी मिना, औ बिन्दु, ए हाम्रो सबै भाइ बहिनीहरू, वा तपाईँलाई भेट्दा त साँच्चै म त सबै दुःख पीडालाई भुलिदिन्छु भन्ने योग्यको भनोस् भन्ने चाहनु हुँदैन? त्यसको निम्ति आदरको योग्यको भाँडो बन्नुहोस्, जो कि कुमालेले बनाउँदै गर्दा के भयो? बिग्रियो। प्रभु जतिसुकै बिग्रिए तापनि यदि त्यो माटोले अब भयो मलाई धेरै लात घुसा नहान, त्यो माटोलाई नरम बनाउँदा, त्यो भाँडोको योग्य बनाउँदा कस्तो हुन्छ थाहा छ? हाम्रो दिदीलाई म भन्छु, हाम्रो लोकबाजीलाई म भन्छु, यदि तपाईँले कोट बनाउँदै हुनुहुन्छ भने त्यो कोटको कपडालाई कति ठाउँ कैँची चलाउनुहुन्छ होला? यदि त्यो जीवित हुन्थ्यो भने त्यो कोटको कपडाले के भन्थ्यो होला? ए बाबा म सक्दिनँ, अब धेरै ठाउँ कैँची नचलाइदिए, मलाई गाह्रो भएको, म सहन सक्दिनँ, त्यस्तो भनिदिएको भए राम्रो कोट बन्छ? भन्दैन। लात घुस्सा एकदमै त्यो कुमालेर हो माटो कसरी पिट्छ यो माटोले भन्न, ओइ भयो अब म सहन सक्दिनँ। तपाईँको छोराछोरीलाई म भन्दैछु, बाबुआमाले पेल्दैछ भने तपाईँलाई राम्रो भाँडो बनाउनको लागि हो, मण्डलीले तपाईँलाई पेल्दैछ भने राम्रो भाँडो बनाउनको लागि हो। तर जवानले बुझ्दैन, उनीहरू चाहिँ चोरेर भागिदिन्छ। हालेलुया। ओनेसिमसले बुझ्यो, यस मैले गल्ती गरेको हुँ, म पूर्ण नियुक्ति हुनेछु। हालेलुया। पावलले फर्काइदियो, केही समयको लागि तिमीबाट टाढा भएको थियो, अब हेर सधैँको लागि तिम्रो साथमा हुनेछ। हालेलुया। सधैँभरि परमप्रभुको साथमा हुन चाहनु हुँदैन? हुन चाहनुहुन्छ भने त्यो पीडा, त्यो बस, त्यो यातना, त्यो ताड्न सहन सक्नुहोस्। धेरैजनाले के भन्छन् थाहा छ? यो भाइले वचनले मलाई पेच पार्ने गरी बोल्छ। पेच जहाँ पारिन्छ त्यहाँ खुकुलो हुन्छ। यदि खुकुलो नभइदिएको भए त्यहाँ पेच हानिन्थेन अङ्कल, हो कि होइन? जहाँ खुकुलो हुन्छ त्यहाँ पेच लगाइन्छ ताकि दुष्ट आएर त्यसलाई झटारो नमारोस्, तल नतानिदियोस्। त्यही भएर पेच लगाउँछौँ हामी। त्यो पेच लगाउने कार्य चाहिँ दिनहुँ भइरहेको छ। अहिलेको समयमा प्रियहरू तपाईँको बिचमा यो वचनहरू राख्दै गर्दा अबको समय भन्नुहोस् कि प्रभु, प्रभु मलाई त्यो भाँडो बनाउनुहोस् जहाँ चाहिँ आदरका भाँडाहरू राखिन्छ। भले म माटो होला र पनि प्रभु मेरो स्थान त होला नि, मलाई त्यो योग्यको बनाउनुहोस्। म पुनः फर्किन्छु, म पश्चाताप गर्छु। प्रभु म भागेको थिएँ, तपाईँलाई दिने समय चोरेको थिएँ, प्रभु म विलाप गर्छु, मलाई क्षमा गर्नुहोस्, म फर्केको छु, मेरो चेत खुल्यो। उसलाई डब्बल आदर गरिन्छ। हालेलुया, हालेलुया। आजको वचन हामी यही राख्नेछौँ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई त्यो योग्यको भाँडो बनाउनु भएको होस् र यो वचनद्वारा तपाईँ हामी प्रत्येक आशिषित हुन सकौँ। आजको यो जवान सङ्गतिहरूको बिचमा मैले मिक्स र मटेरियल किन दिएँ भन्दै गर्दा, किनकि जवानहरू भागे र तपाईँ हामी सबै भएको कारणले गर्दा हामीले यो मिक्स र मटेरियल खाएका छौँ। तपाईँ र मेरो डाइजेस्ट सिस्टमलाई चाहिँ अझै बलियो बनाइदिएको होस्। हालेलुया। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। Thank you so much. God bless you all of you. धन्यवाद।